शाखा अधिकृत अर्थात् राजपत्राङ्कित तृतीय श्रेणीको विज्ञापन अर्थात् भ्याकेन्सी सङ्घीय लोकसेवा आयोगले खोलिसकेको छ। यस लोकसेवा वे टु सक्सेसको यो भिडियोमा तपाईहरूलाई स्वागत छ। यस भिडियोमा शाखा अधिकृतको विज्ञापन 2081 को लागि शैक्षिक योग्यता कति, पाठ्यक्रम अर्थात् सिलेबस के छ, अनलाइन फर्म अप्लाई कसरी गर्ने, परीक्षा कहिले हुन्छ, साथै मार्क सङ्ख्या सम्पूर्ण बारे यस भिडियोबाट जानकारी पाउनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोला भन्दै सुरुमा रहेको छ न्याय सेवातर्फ खुल्लामा 44 जना, महिलामा 13 जना, आदिवासी 9 जना, मधेसी 8 जना, दलित 4 जना, अपाङ्ग 1 जना, पिछडिया क्षेत्र 2 जना, जम्मा सङ्ख्या 81 जना रहेको छ। त्यसै गरी संयुक्त र एकीकृततर्फ परराष्ट्रको खुल्लामा 37 जना, महिला 10 जना, आदिवासी जनजाति 8 जना, मधेसी 7 जना, दलित 3 जना, अपाङ्ग 1 जना, पिछडिया क्षेत्र 1 जना गरेर 67 जना रहेको छ। त्यसै गरी प्रशासनतर्फ खुल्लामा 32 जना, महिलामा 9 जना, आदिवासी जनजाति 7 जना, मधेसी 5 जना, दलित 3 जना, अपाङ्ग 2 जना, पिछडिया क्षेत्र 1 जना गरेर जम्मा प्रशासनमा 59 जना रहेको छ। त्यसै गरी लेखामा खुल्लामा 24 जना, महिलामा 6 जना, आदिवासी जनजाति 5 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिया क्षेत्र 1 जना गरी जम्मा लेखामा 44 जना रहेको छ। त्यसै गरी राजस्वतर्फ खुल्लामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, पिछडिया क्षेत्र 1 जना गरी जम्मा 30 जना राजस्वतर्फ रहेको छ। त्यसै गरी लेखा परीक्षणमा खुल्लामा 5 जना, महिलामा 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा 10 जना लेखा परीक्षणमा रहेको छ। त्यसै गरी संसद खुल्ला 1 जना, महिला 1 जना, मधेसी 1 जना गरी जम्मा 3 जना संसदतर्फ रहेको छ। त्यसै गरी अर्को रहेको छ राष्ट्रिय मानव अधिकार सेवातर्फ खुल्लामा 2 जना, महिलामा 1 जना, मधेसी 1 जना गरी जम्मा 4 जना राष्ट्रिय मानव अधिकार सेवातर्फ रहेको छ। विज्ञापन भएको जम्मा पद रहेको छ खुल्लामा 162 जना, महिलामा 47 जना, आदिवासी जनजाति 33 जना, मधेसी 31 जना, दलित 14 जना, अपाङ्ग 5 जना, पिछडिया क्षेत्र 6 जना गरेर 298 जना रहेको छ जम्मा। बडुवातर्फ 114 जना गरेर जम्मा विज्ञापन भएको पद सङ्ख्या रहेको छ 422 जना। त्यसै गरी अब परीक्षाको किसिम पाठ्यक्रमले तोकिए बमोजिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा केन्द्र प्रथम चरण आयोग अन्तर्गत सबै कार्यालयहरू रहेको स्थानमा, द्वितीय चरण आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयबाट तोकिए बमोजिम राष्ट्रिय मानवाधिकार सेवा पदहरू परीक्षा लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ भनेको छ। त्यसै गरी परीक्षा दस्तुर रहेको छ। प्रत्येक विज्ञापनको रु 1200 र थप समूहका लागि 400 दस्तुर बुझाउनु पर्नेछ भनेको छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 9 महिना 16 गतेसम्म र दोब्बर दस्तुर गरी 2081 9 महिना 23 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद भनेको छ 2081 9 16 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेर भनेको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि स्थान भनेको आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै यो अनलाइनबाट पनि गर्न सक्नुहुनेछ र तपाईँले भरेको मास्टर आइडी कारोबार नम्बर लिएर बैङ्क भाउचर प्रिन्ट गरी पनि बुझाउन सक्नुहुनेछ भनेर भनेको छ। र अपलोड गर्नुपर्ने कागजपत्रहरू उम्मेदवारले शैक्षिक योग्यता, तपसिल, अनुभव, समावेशी समूह खुल्ने कागजात, सम्बन्धित विज्ञापन तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। त्यसै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। त्यसै गरी अब यो आवश्यक न्यूनतम शैक्षिक योग्यता निजामती ऐन 2049 को दफा 10 बमोजिम र निजामती नियमावली 2050 को नियम 15 बमोजिम भनेर भनेको छ। परराष्ट्र सेवा, प्रशासन सेवा समूहका लागि, न्याय सेवा समूहका लागि, लेखा परीक्षणका लागि यो सबैमा चाहिँ के त भन्दा स्नातक अर्थात् ब्याचलर पास गर्नुपर्ने भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगको पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण हुनुपर्ने भनेर भनेको छ। त्यसै गरी शैक्षिक योग्यताको मूल प्रमाणपत्र नभएको अवस्थामा दरखास्त फारम पेश गर्न पाउने विशेष व्यवस्था भनेर भनेको छ। यो अहिले नयाँ व्यवस्था गरेको हो। समावेशी समूह दरखास्त दिने उम्मेदवारका लागि भनेर भनेको छ। आदिवासीको हकमा, मधेसी, दलित, अपाङ्गको हकमा, पिछडिया क्षेत्रको हकमा हैन, यो तपाईहरुले चाहिँ पढ्न सक्नुहुनेछ। समावेशीतर्फ फर्म भर्दै हुनुहुन्छ भने यी कागजपत्रहरू चाहिन्छ भनेको छ। 3 महिना समय अवधि भएको चाहिँ पेश गर्नुपर्ने भनेर भनेको छ। त्यसै गरी अब परीक्षा कार्यक्रम कुन कुनको चाहिँ कहिले हुँदैछ त भन्ने कुरा संयुक्त र एकीकृततर्फ प्रथम पत्र 2081 साल 10 महिना 26 गते हुनेछ भने द्वितीय पत्र 2081 साल 12 महिना 25 गते हुनेछ भने तृतीय पत्र 2081 साल 12 महिना 26 गते र चतुर्थ पत्र 2081 साल 12 महिना 27 गते हुने भनेको छ। परराष्ट्र सेवाको फर्स्ट पेपर 2081 साल 12 महिना 28 गते र परराष्ट्रको सेकेन्ड पेपर 2081 साल 12 महिना 29 गते रहेको छ भने न्याय सेवातर्फ प्रथम पत्र 2081 साल 12 महिना 22 गते र द्वितीय पत्र 2081 साल 12 महिना 23 गते र तृतीय पत्र 2081 साल 12 महिना 24 गते हुने भनेको छ। भन्दै यस्तै जानकारी पाउनका लागि यस लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरी ALL अलमा क्लिक गर्नुहोस्। धन्यवाद।